सम्पत्ति विवरण भन्दिनँ, खरानी उठाएर लैजा सरकार अरे है, केपी ओलीले बोल्या होइन। खरानी उठाएर होइन, उठाउने तँलाई हो। अस्ति एकचोटि उठाइवरी फेरि त फर्किया छस् नि। तिमीहरूका सपना मल्ल जस्ता बेइज्जती झोलेनीहरू सर्वोच्चमा भएकोले गर्दाखेरि तिमीहरू छुटेको त्यति बेर होइन। त रमेश लेखक तिमीहरू हत्यारा, तिमीहरू भ्रष्टाचारीहरू। त चुत्यालो सम्पत्ति विवरण भन्नै पर्दैन नि। तेरा भ्रष्टाचारका काण्डका फाइलहरू छ्यापछ्याप्ती छन् त बाहिर, देख्दैनस्? तेरा आँखा फुटेका छन् तेरीमा बेइज्जती। अनि उठाउन सुरु गरेको त तँलाई उठाइवरी तेरो झोलेले गर्दाखेरि फर्केर घरमा पुगिस्, गाडी उठाएर लगे नि, देखिनस्? गाडी कसरी उठाएर लगे, निच्च गरेर पैसा गाडी फिर्ता गरिसकेन चुत्या तेरीमा कुकुर। अनि बिर्स्यौ विदेशमा उपचार गर्न जाने हुँदाखेरि गरेर यता 3 करोड 80-90 लाख पैसा यता सरकारको खातामा हालेको बिर्स्यौ? बिर्सिस्? त्यसलाई उठाएको भनिन्छ, त्यसलाई उठाएको भनिन्छ कि सुताएको भनिन्छ? तेरीमा चुत्या, केलाई उठाउने केलाई सुताउने तँलाई बोल्न आउँदैन? त्यसलाई के जस्तो लाग्छ? निच्च गरेर भोलि जेल जानुपर्छ कि भनेर डरले त्यो पैसा हालिस् नि यता होइन। 3 करोड 80 लाख कि कति पैसा तिमीहरूलाई छेर चल्दाखेरि तँलाई दुईचोटिबाट तिनचोटि पाद आउँदाखेरि होइन, तिमीहरूका पोटेटोहरू अलिकति सुन्निँदाखेरि तिमीहरू सिङ्गापुर उपचार गर्न पुग्थ्यौ नि। तिमीहरू सही थियौ, तिमीहरू गतिला थियौ, सरकारको पैसा दुरुपयोग गरेको थिएन भने त त्यो पैसा फिर्ता दिने नै थिएनौ नि। किन हाल्यौ? डरले हालेको हो नि जेल जानुपर्छ भनेर भोलि। तेरीमा चुत्या पैसा घरका तिमीलाई भ्रष्टाचार गरेको पैसा उठाएर यता सरकारको खातामा हालिस्। तैँले न मन्त्री न केही न केही घरमा राखेको गाडी सरकारले ख्वात्त उठाएर यता ल्यायो। अनि खरानी उठाएर लैजा, खरानी नै उठाएर लाने हो तँलाई, खरानी पार्ने हो तँलाई। तैँले जसरी 76 जना मान्छे आमा बाउका छोराछोरीले मारेर तिनीहरूलाई पशुपतिमा खरानीमा सीमित बनाइस् नि तैँले, तिनीहरूलाई बिर्सेका छैनन् नि बाउआमालाई, तँलाई पनि त्यसरी नै खरानी बनाउने हो, हेर्दै मात्रै जा। तँ अहिले पनि पो कहाँ देख्दा पो यो छस् त। त्यही भएर तँलाई के बोल्दा के हुन्छ थाहा छैन कि। तिमीहरू एमालेहरू काङ्ग्रेस माओवादीहरू भित्रभित्रै यसरी डढेका छौ नि, तिमीहरू भित्रभित्रै यसरी जलेका छौ। कस्तो भन्दा त्यो एसिड खन्याउँदा पनि पोल्दैन के त्यसरी। तिमीहरू एमाले काङ्ग्रेस माओवादीहरूको त्यसरी पोलाइछ। तिमीहरूको छटपटाहट हेर्दाखेरि राम्ररी थाहा हुन्छ के तिमीहरूको के गति छ, के अवस्था छ अहिले भनेर। त्यो पानी त्यो एक्वेरियमको माछा बाहिर निकाल्यो भने पनि त्यसरी छटपटिँदैन के। यो सबै बोलेकै छटपटीले हो के, बुझिहाओस् नि चुत्या। तैँले बोलिराख्नु पर्दैन उठाएर लैजा भनेर। तैँले अस्ति त्यो बिहानको 4 बजी आएर प्रहरीले तँलाई हातगडी लाँदाखेरि तैँले आइज भनेको थिइस् र थिइनस् नि। सरकारले आएर उठाएर लग्यो नि हो, फेरि पनि त्यसरी नै आउने हो। वेट एन्ड वाच, पर्खिँदै मात्रै गर अनि हेर्दै मात्रै गर। त पापी, त नरपिचासको अन्त्य त यसरी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, बुझिहाओस् के कुकुर। खरानी उठाएर लैजा अरे, तैँले बनाएको देश खरानी नेपालमा तैँले बेचेको, महाकाली सन्धि तैँले गरेको, एमसिसी पास तैँले गरेको, भयभरका बलात्कारका काण्डहरूमा छुपाएर एमालेहरूले जोगाउने काम तैँले गरेको, बुझेको होस् के। अनि निर्मला पन्तको बलात्कारको हत्यामा को चुमेको छ? तेरो बादल तँसँग जिउँदैछ, जो मुखबाट विषय मात्रै ओकलेर बस्छ। फुक्क चुत्या, यो मान्छेले अझै विष ओकल्न छोडेको छैन हौ। यसकी आमालाई जन्मिँदै फेरि घाँटी नकेर किन मारिन चिनौ यसलाई? ती 76 जना त मर्दैन थिए, देश त यसरी यति धेरै ऋणमा डुब्दैन थियो, महाकाली सन्धि त हुँदैन थियो। तैँ चुत्याले गरेको छ महाकाली सन्धि होइन? बिर्तामोडको गिरिबन्धु टी स्टेट कसले घिचिरहेछ? तेरा भ्रष्टाचारका काण्डहरू यति छन्, सम्पत्तिको विवरण भन्दिनँ भनेको तैँले त किन भन्छस् र? तैँले त सेरेको घरको पैसा मात्रै आएको भन्छस् नि। तेरी मलाई अवस्था एउटा पैसा चिन्दैन चुत्या, भुक्तै आइपुग्छ अहिले यहाँनिर। त मुला पैसा चिन्दैनस्, 3 चोटि 4 चोटि प्रधानमन्त्री भएको मान्छे के भुकेर बस्छस् हौ? भुक्छस् चाहिँ के? मुला पैसा र पैसा भन्ने हैसियत छैन तँसँग, त्यति दम छैन, त भुकेर बस्छस् अहिले। खरानी होइन, तँलाई उठाएर लाने हो, तिमीहरू सबैले उठाएर लाने हो। तिमीहरूले जति गलत गरेका छौ नि सबैले उठाएर लाने हो, बुझिहाओस् नि। तैँले दानमा बाँडेको थिइस् नि गाडीहरू, सरकारले 701वटा गाडी उठाएर ल्याइरहेछ, यसलाई के भन्छस्?